अब यो पछिको बुढाबुढीहरूको लागि। हामी त अहिले म इन्जिनियरिङ पढेर पैसा खर्च गरिसकेँ, पढ्नै पर्छ। तिमीहरू चाहिँ के गर भन्दाखेरि घरमा बस पढ, होइन? अब घरमा बसेर पढ्न थाल्यो भने त होइन, अब आमा बाउले यसो घरबाट निकाला पनि हुनसक्छ, तर मनाउन घर एक्सटर्नल स्किल्सहरू डेभलप गर। पढाइ त एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटी मात्र हो क्या तिमीहरूको लागि। बुझ्यौ? जब एक्स्ट्रा स्किलहरू हुन्छ त्यसपछि चाहिँ तिमीहरूको डेभलपमेन्ट हुन्छ क्या। आन्तरिक वृद्धिको लागि एक्स्ट्रा स्किल हुनुपर्छ। र त्यति भन्दा आजको एक लाइन चाहिँ के छ भन्दाखेरि पढ्नको लागि क्लासै आउनु पर्दैन, युट्युबमा पनि धेरै भिडियो छ सिक्नको लागि, बुझ्यौ नि? त्यही भन्दै आजको लागि यति नै। Inspired by Complex.
Education is a trap.
ए अँ लु ठिक छ। एजुकेसन is a trap भन्ने बारेमा पनि कुरा गरिदिँदाखेरि के छ भन्दाखेरि अब यत्रो पढ्छौ पढ्छौ के गर्छ लास्टमा 9 to 5 जब। हेर अब के छ भन्दाखेरि एलोन मस्क, त्यो सबैले सुनेको मान्छेको नाम त किन लिनु, तर रुटिन अफ नेपाल बन्दमै जहिले देख्छौ नि केही नपढेको बुढाबुढीहरू खतरा खतरा भएर निस्किन्छ, देख्यौ? त्यस्तो हुन सकेनौ भने कि तिमीहरूको काम छैन क्या। जबसम्म तिम्रो अब नेपालमा बसेर हो भने चाहिँ जबसम्म तिम्रो नाम रुटिन अफ नेपाल बन्दमा आउँदैन तबसम्म तिमीहरू गए गुज्रेको मान्छे हो भनेर सोच्दा हुन्छ आफूले। बाउआमाको पैसा सक्ने, पैसा उडाउने, त्यस्तो मात्र काम गर्दै बस्दैछौ, बुझ्यौ नि? यो चाहिँ मैले मेरो भनाइ मात्र हो। क्यामेरा उता गयो म यता छु खै।
ल।
लु बुझ्यौ नि बुढाबुढीहरू? ल यति भन्दै आजको लागि म बिदा लिन चाहेँ। हस्त धन्यवाद।
ले भयो क्या।
देख्यौ यस्तो खतरा चिज भन्यो नि। अब म इन्स्टाग्राममा खतरा हुनु परेन बुढा, अबको जेनेरेसनलाई नयाँ केही सिकाउनु परेन। तिनीहरू पनि अब हलो हान्दै बस्छ, हामी जस्तो बस्दैन नि त नि। तिनीहरूले गर्नु भएन नि त, तिनीहरू अलिक एक्स्ट्रा भयो। बन्द गर न हौ, बन्द गर लु।
एकचोटि त्यो अटो क्याडवाला
हेर हामी अहिले सिभिल इन्जिनियरिङ गर्दैछौँ। अहिले यस्तो यति टेक्नोलोजी डेभलप भइसक्यो कि अहिले अटोक्याडबाट घर बसेर म ल्यापटपमा थिची थिची नक्सा बनाउन सक्छु। तर हामीलाई के सिकाउँछ, यो सेतो पेपरमा अझै पनि पेन्सिलले नक्सा कोर्न सिकाउँछ। बसेन, कहाँ गएको तिमी?
धेरै ज्ञान भयो।
बुझ्यौ नि? लु अब चाहिँ बन्द गर त,
यी छपरी लोग है।
लु बन्द गर त।
इधर भी
लु
के भन्छौ?
सक्सेसफुल मान्छेको अनसक्सेसफुल कहानी।
ए लु म भन्छु।
ए बन्द गर अब त्यो भयो।
मेमोरिज पारिदेऊ न युवराजको। होइन होइन, उ गर न भिडियो
भिडियो त भिडियो नै हो नि, अनै छ यहाँ।
खिच न। ए यी चार लोग छपरी है।
यो फ्रेममा आएर भिडियो नै हटाइदियो।
यी छपरी नम्बर 1, छपरी नम्बर 2, 3, 4।
म चाहिँ छप्री होइन है बुढाबुढी, हो छप्री हुनलाई आइफोन हुनुपर्छ, मसँग छैन।
एकदम एकदम।
कपाल
भयो त।
ए भयो।
यताले 10 चोटि छपरी भन्नु पर्ने।